यतिखेर हामी अगुवा श्रमदाता मन्दिरा मोक्तानजीसँग छौँ। उहाँ श्रम संस्कृति पार्टीको एउटा पिल्लरै हुनुहुन्छ। मन्दिराजी नमस्कार,
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ तपाईँ? आज हामी अलिकति फरक तरिकाले कुरा गरौँ न ल। तपाईँलाई धेरैवटा राजनीतिक सङ्घर्षका कुराहरू, तपाईँको चाहिँ एउटा जीवनका कुरा, घटनाहरू हामीले धेरै कुरा गऱ्यौँ। आज तपाईँको बाल्यकालबाट जाउँ न, तपाईँको जीवनी आज सेयर गरौँ न। तपाईँ कहाँ जन्मिनुभयो, कहाँ पढ्नुभयो, कहाँ बढ्नुभयो, अलिकति आज सम्पूर्ण दर्शकहरूलाई, किनभने कतिचोटि तपाईँको भिडियो मैले अपलोड गर्ने बित्तिकै चाहिँ मन्दिरा बहिनी कहाँबाट हुनुहुन्छ के भनेर जान्न चाहे उत्सुक हुनुहुन्छ। यस कारणले तपाईँको बाल्यकाल कस्तो थियो, कहाँ जन्मिनुभयो, आज यहाँबाट जाउँ त।
मेरो बाल्यकाल चाहिँ हेटौडा उपमहानगरपालिका 19, अहिले पहिला चाहिँ बसनाडे गाविस 7 नम्बर थियो, अहिले चाहिँ 19 भएको छ उपमहानगरपालिका भएपछि।
हजुर।
त्यहाँको एउटा एकदमै माथि विकट भनौँ होइन, दुर्गम क्षेत्र, जहाँ चाहिँ यति धेरै जुका लाग्छ कि अहिले पनि लाग्छ है। अनि त्यहाँ हामी चाहिँ मेलापात गर्दै आएको, त्यहाँ जन्मेको म चाहिँ खासमा त्यहाँ जन्मेको।
हजुर।
त्यहाँ हाम्रो बाटो पुग्दैन थियो, लाइन पनि थिएन, टुकी बत्ती बालेर पढेको। म 5सम्म एउटा स्कुल ज्वालादेवी, अनि त्यसपछि अरण्यको नेवारीमा 8सम्म, 9 र 10 चाहिँ मैले रोटरीमा पढेँ होइन। त्यसपछि मेरो पढाइलाई चाहिँ मैले कन्टिन्यू चाहिँ दिन सकिएन भन्दा पनि हुन्छ।
है।
म अहिले पनि अध्ययन चाहिँ अध्ययन नै गर्दैछु होइन।
पढ्दै हुनुहुन्छ तपाईँ अहिले?
केही समय चाहिँ मेरो ग्याप भयो पढाइ, अनि त्यहीँबाट आएको हो, त्यहीँ जन्मेर।
हजुर।
यो राजनीति नि, यो राजनीति चाहिँ मलाई फेरि म लगभग 3-4 पढ्दादेखि नै मलाई एकदम चासो लाग्थ्यो कि।
हजुर। होइन, म तपाईँ राजनीतिमा आउँछु कि तपाईँको जीवनकै बारेमा त्यो दिन कस्तो थियो होइन, जुन दिन चाहिँ तपाईँ त्यो ठाउँमा हुर्किनु भयो होइन, त्यो क्षेत्र आफैमा पनि कति विकट पनि होला, कति सुगमय पनि होला होइन।
हजुर।
हेटौडा एक किसिमले तामाङ बाहुल्यता होइन, त्यो संस्कार संस्कृति त्यहाँको लगभग लगभग त्यही नै छ, ठुलो जिल्ला पनि छ मकवानपुर होइन।
पुरै तामाङ।
कस्तो थियो त्यो बाल्यकाल, दुःख कस्तो थियो, गाह्रो अप्ठ्यारो के थियो?
दुःख त धेरै नै दुःख थियो, तर हामीभन्दा पनि अझ दुःखमा परेकोहरू पनि थियो होइन।
हजुर।
दुःख त दुःखै थियो नि, मेलापात गर्नु पर्थ्यो, स्कुल जानुभन्दा अगाडि घाँस दाउरा गरेर जाने, फेरि आएर घाँस दाउरा गर्नु पर्थ्यो होइन।
हजुर।
त्यस्तो सुख थिएन, म त दुःखैबाट आएको हो भन्दाखेरि अब मान्छेलाई फेरि आफ्नो कमजोरी भने जस्तो होला, तर भएको कुरा चाहिँ त्यही हो। म चाहिँ दुःखै गरेर आएको, दुःखै अब भनौँ न, त्यस्तो साह्रो सम्पन्न परिवारबाट चाहिँ आएको होइन। जति पनि अहिले हाम्रो परिवारमा राम्रो भएको छ, यो चाहिँ हाम्रो बुवा आमाको then, अब भाइ बहिनी हामी पनि हुर्केर सबैले राम्रो अब काम गर्दै गरेर अहिले चाहिँ जे होस् हाम्रो राम्रै छ होइन। सबै कुराले हामी अब अहिले त लगभग ठिक छ, तर बाल्यकाल त साह्रै दुःख थियो।
है। परिवारमा को को हुनुहुन्छ तपाईँहरू, को को हुनुहुन्थ्यो, को को हुनुहुन्छ अहिले?
परिवारमा त हामी दुई दाजुभाइ दुई दिदीबहिनी हो, अनि बुवा आमा गरेर 6जनाको परिवार हो हाम्रो। अनि अहिले चाहिँ हाम्रो चारैजनाको बिहाबारी भइसकेको छ, अनि नानीहरू पनि भइसकेको छ हाम्रो।
हजुर।
अहिले चाहिँ परिवार ठुलै छ।
हजुर।
यस।
तपाईँको विवाह भयो है, तपाईँले कहाँ विवाह गर्नुभयो?
हजुर हजुर। मेरो विवाह चाहिँ मेरो हस्बेन्डको घर चाहिँ सङ्खुवासभा बाह्रविसे स्वाची, त्यहाँ।
ए अँ, सङ्खुवासभामा विवाह गर्नु।
हजुर, त्यहाँ बिहे भएको मेरो लिम्बू समुदायसँग।
ए हजुर,
अनि हस्बेन्ड चाहिँ अहिले प्रेम विवाह।
प्रेम विवाह हो त्यसो भए? है। तपाईँ यतिखेर राजनीतिमा चर्चाको शिखरमा हुनुहुन्छ क्या, भलै पार्टी सानो होला, जुन पार्टीलाई तपाईँहरूले यतिखेर बनाइरहनु भएको छ, सानोभन्दा पनि 300भन्दा बढी पार्टी भएको देशमा पाँचौँ ठुलो शक्ति भन्नेलाई सानो भन्न मिल्दैन होला।
हजुर,
त ठुलै राष्ट्रिय पार्टी हुनुहुन्छ तपाईँहरू होइन, चर्चामा हुनुहुन्छ, कस्तो लाग्ने रहेछ यो राजनीति चर्चा परिचर्चा होइन?
हामी ठुलै राष्ट्रिय पार्टी। हजुर हजुर। राजनीतिक चर्चा परिचर्चा योभन्दा लगभग 6-7 वर्ष अगाडि पनि यतिको माहौल चाहिँ मेरो भइसकेको। बिचमा चाहिँ म बिहे भइसकेपछि चाहिँ म ग्याप भएको हो कि यो।
हजुर।
अब ग्याप भन्दा पनि अलिकति जुन सङ्गठनको चाहिँ नेतृत्व अलिकति चित्त नबुझ्ने भइसकेपछि म आफै नै राजनीतिलाई चाहिँ अब ब्याक नै गराउने भनेर बसेको। अनि अहिले चाहिँ म राजनीति भन्दा पनि काम गर्न आएको हो।
त्यतिखेर राजनीतिमा त काम गर्न आउनु भयो।
एकदमै खुसी लाग्छ, चर्चा परिचर्चा छ होइन।
अहिले त मन्दिरा मोक्तान भन्यो भने एउटा सर्कलले त देशमा मात्रै होइन, संसारभरि जहाँ जहाँ रहेको छ त्यो माहौलले चिन्नुहुन्छ तपाईँलाई।
जे होस् चिन्नुहुन्छ, राम्रो साथ सपोर्ट दिनुभएको छ, एकदम खुसी लागिरहेछ। नराम्रो भन्ने पनि हुनुहुन्छ।
हुनुहुन्छ र?
त्यो दुईतर्फी त हुनु पऱ्यो होइन क्या, एकहोरो मात्रै भएर हुन्छ।
नराम्रो चाहिँ किन भन्ने रहेछ तपाईँलाई? हामीले त राम्रै देख्छौँ।
अब त्यो यस्तो नि त, तपाईँ हाम्रो विचारभन्दा बाहिरकोहरूलाई अलिक नराम्रो लाग्दो रहेछ,
ए अँ, त्यस्तो पनि पाइयो।
विचार नमिलेको। त्यस्तो त पाइयो, फरक भनौँ न।
ए अँ, त्यस्तो खालको यो चर्चा गर्दै गर्दा होइन, एउटा फरकपना वा राजनीतिको एउटा फरक राजनीतिको धारलाई हामीले हेर्दै गर्दाखेरि अहिलेको यो धार चाहिँ कस्तो लाग्छ तपाईँलाई, जुन हर्क साम्पाङजी वा तपाईँले नेतृत्व गरिरहनु भएको छ?
धार भन्नाले अलिक बुझाउनु।
जस्तै पहिला योभन्दा अगाडि श्रम संस्कृति पार्टी जन्मनुभन्दा अगाडि राजनीति चाहिँ विचारले गाइड गर्छ भनेर भनिन्थ्यो, विचारको राजनीति गर्नुपर्छ भन्थे।
हजुर।
त्यो तपाईँहरू चाहिँ फेरि कामको राजनीति गर्नुपर्छ, काम गर्ने हो नि राजनीति होला नि भन्नुहुन्छ कि तपाईँहरू?
पहिला त म आबद्ध भएको नै विचारको राजनीतिसँग अब आबद्ध भएर मैले राजनीति अध्ययन गरेको होइन। मैले अघि नै भने सानैदेखि मलाई चाहिँ यो राजनीति एकदमै रुचि के भएको, मैले रुचाएको। अनि पछिल्लो समयमा विचारको राजनीतिसँग म जोडिएर यहाँसम्म आएको। अनि यहाँसम्म आउँदाखेरि चाहिँ विचारको राजनीति पनि गरियो, सिकियो। पछिल्लो समयमा चाहिँ देशमा सबैभन्दा अभाव भनेको चाहिँ श्रम होइन, श्रमको क्या एकदमै श्रमको अभाव, श्रमको आधारलाई नै लिएर
श्रमको अभाव, विचार चाहिँ सगरमाथाभन्दा माथिको भयो, हात खुट्टा चाहिँ चलेन होइन त?
चलेन के। अनि अहिले चाहिँ श्रम है, श्रमको अभाव अनि श्रमलाई नै आधार बनाएर अहिले चाहिँ हामीले अब श्रम बिना विकास पनि असम्भव नै देखियो। म त हुन त अहिलेसम्म मैले यो नेपालको माटो बाहेक बाहिरको माटो त टेकेको छैन, र पनि मेरो पनि आधा परिवार बाहिर हुनुहुन्छ होइन। उहाँहरूले भन्नुहुँदाखेरि थाहा पाउँछु क्या, मैले महसुस गर्छु क्या, विदेश अर्काको ठाउँमा चाहिँ यति धेरै दुःख गर्नु पर्दो रहेछ, हामी आफ्नो देशमा चाहिँ किन नगर्ने भन्ने टाइपले मैले चाहिँ यहीँ नै दुःख गरेर बसेको। त्यही भएर अहिले चाहिँ हाम्रो पहिला विचारको राजनीति भयो, अहिले चाहिँ कामको।
हो, विदेशमा हुने, म पनि विदेशमा बसेको र मैले पनि नेपालको माटो, नेपालको परिस्थिति, नेपाली देश, नेपाली संस्कार र मेरो देशलाई म यति सम्झिन्थेँ होइन, म रुन्थेँ क्या बेला न बेला। म जस्तै रुने मान्छे कति छ, जति पनि विदेशमा हुनुहुन्छ प्रत्येक नेपाली रुन्छन्। यसै कारणले हर्क
पीडा त हुन्छ नि त,
साम्पाङ वा तपाईँहरूलाई एक किसिमले सकारात्मक सपोर्ट पनि आइरहेको छ होइन त? हाम्रो देशलाई चाहिँ माया गर्ने मानिसहरू चाहिँ बल्ल पाइयो भनेर होइन।
माटोलाई माया गर्ने मान्छे।
तपाईँ देश दौडामा हुनुहुन्थ्यो क्या, देशभरि जानुभयो, सुदूरपश्चिम जानुभयो, सुदूर पूर्व, सुदूर उत्तर, सुदूर दक्षिण तपाईँ पुग्नुभयो होइन, देशका विभिन्न जिल्लाहरू घुम्नुभयो तपाईँले यो फागुन 21 को निर्वाचनभन्दा अगाडि।
हजुर हजुर।
त्यो देश दौडामा तपाईँले अनुभव गरेका कुराहरू के के थिए अलिकति बताइदिनुहोस् न।
मैले अनुभव चाहिँ पश्चिम क्षेत्रमा चाहिँ अलिकति मैले पहिला पनि भने होला, उब्जनी गरेर खाने ठाउँ एकदम कम छ होइन। अनि मैले त्यहाँको समस्याहरूलाई पनि टिप्पणी गरेर लिएको थिएँ टिपेर। अनि सुदूरपश्चिमभन्दा विकट चाहिँ मलाई कर्णाली लाग्यो।
हजुर।
कर्णालीको त अझ हिमाली भेगमा त म पुग्न सकेको छैन होइन। सुदूरपश्चिमको चाहिँ लगभग 9वटामा 6वटा जिल्ला चाहिँ हामी पुगेर कुना कुना पुगेर आएको हो। अनि जहाँ पनि विदेश गएर फर्केकाहरू, विदेश जाने तयारी गरिरहेकाहरू थाहा छ विदेशमा गएर यति दुःख गर्नुपर्छ तर बाध्यता छ होइन। विदेश गएर फर्केकाहरू अब चाहिँ नेपालमै के गर्छु भन्ने मनसाय बोकेर आउने, तर नेपालमा त्यो गरेर खाने वातावरण नभएपछि फेरि त्यही बाटो नै फर्किनु पर्ने।
यो समस्याहरू चाहिँ धेरै मैले अनुभव गरेँ। मैले जति पनि घुमेँ यो जिल्लाहरू, अनि अरू त त्यस्तै हो, समस्याको त कुरै नगरौँ, यति धेरै समस्या छ। त्यतिखेर चाहिँ गर्छु नै भनेर आएको हो, तर त्यो वचन चाहिँ पुरा गर्न सकिएन। अब फेरि नेक्स्ट टाइम चाहिँ अब त्यहाँको कुराहरू समस्याहरू चाहिँ उठाउने छु होइन।
तपाईँ
एकदमै अहिले चाहिँ युवा जति विदेश सक्ने अलि राम्रै देशमा, नसक्ने खाडी मुलुकमा, अनि बुवा आमा छोराछोरीदेखि पीडित भएको, बुवा आमा साथमा नभएको, अनि सानो सानो फेरि छोराछोरी घरमा बुवा आमा विदेशमा, यो एकदमै त्यो कुनै भएन कि छोराछोरी र आमा बुवाको माया साटासाट गर्ने टाइम नै देखिएन। छोराछोरी सानो हुँदा आमा बुवा विदेश, अनि फेरि छोराछोरी ठुलो भयो आमा बुवा घरमा छोराछोरी विदेश क्या, त्यो रोटेसन टाइपको त्यस्तो भइराखेको छ। त्यो पीडा चाहिँ एकदमै हुन्छ क्या मलाई। मैले खुद आफैले यति धेरै जहाँ पनि गएको छु सबैमा समस्या त्यही नै देखेको छु।
हजुर।
अब नेपालमा अब जुन अहिले नयाँ सरकार आएको छ होइन, यो विदेश जाने आउने यो प्रविधिले चाहिँ लास्टै नै गाह्रो बनाएको छ। यसलाई चाहिँ बन्द गरेर बरु यो रोजगारी सम्बन्धी चाहिँ अलिकति ध्यान दिनुभए हुन्थ्यो जस्तो लाग्छ क्या। यस्तो लास्टै पीडा लाग्छ, परिवार नै सँगै छैन, हामी नै सँगै छैनौँ, टाढा किन जानु होइन।
हो हो। यो सबै परिस्थितिहरू हुँदै गर्दाखेरि सुदूरपश्चिमको कुरा हामीले त्यो गऱ्यौँ, सुदूरपूर्वको कुरा के रहेछ?
सुदूरपूर्व त म पनि सुदूरपूर्व सङ्खुवासभा त लास्ट जिल्ला होला सायद होइन, के छ
सुदूरपूर्व उत्तर लास्ट जिल्ला त होइन, लास्ट जिल्ला त ताप्लेजुङ हो।
मतलब अब चाइनासँगै जोडिएको जिल्ला हो नि त होइन।
हो हो हो,
तर पश्चिममा हेरेर यता पूर्वमा त राम्रै छ,
राम्रै छ, ठिक छ है,
ठिक छौँ हामी। तर अब भन्दाखेरि सबै त नहोला होइन, तर सुदूरपश्चिममा जस्तो गाह्रो चाहिँ छैन।
छैन होइन। ओके, यो बिचमा तपाईँ समानुपातिक सांसदको 1 नम्बरको सूचीमा हुनुहुन्थ्यो यो होइन, धेरैचोटि तपाईँले बोली पनि सक्नुभयो होला।
हजुर।
यो तपाईँको नाम एकाएक ब्याक गरियो क्या, ब्याक हुनुभयो, तपाईँ ब्याक हुनु पर्यो होइन? कस्तो महसुस हुने रहेछ, कस्तो लाग्ने रहेछ?
मलाई त एकदम खुसी लागिरहेछ, जुन पार्टीमा हुनुपर्ने कुराहरू थाहा छ, खुसी लागिरहेछ त्यसमा। यो विषय त गइसकेको विषय हो, राम्रो लागिरहेछ।
होइन, त्यो पनि तपाईँसँग त्यो बिचमा अन्तर्वार्ता रेकर्ड गर्ने मैले धेरै प्रयास गरेँ, तपाईँ व्यस्त व्यस्त हुनुभयो, म पनि व्यस्त भएँ, त्यो मौका मिलेन।
हजुर, व्यस्त भयो।
यस कारणले यो मेसोमा चाहिँ मेसो मिलाएको।
त्यस्तो आपत्ति छैन यसमा त। मैले पहिल्यैदेखि भनेको, मैले आफैले खुसीले हटाएको कुरालाई होइन बार बार यही कुरालाई दोहोऱ्याइराख्नु चाहिँ हुँदैन। अब राम्रो गरेर जाने हो। त्यस्तो आपत्ति छैन यो कुरामा।
हिजो तपाईँहरूको अध्यक्ष हर्क साम्पाङज्यूलाई चाहिँ कसैले एकजना कुनै महिलाले चाहिँ ज्यान मार्ने खालको धम्कीसहितको एउटा सोसल मिडिया प्लेटफर्ममा चाहिँ आफ्नो भोइस रेज गर्नुभएछ क्या, के भन्नुहुन्छ तपाईँ? हर्क साम्पाङलाई मार्नै पर्ने खालको देशद्रोह गरेका छन् त कि के हो?
अब मान्छेको मैले भने नि त विचार फरक हुन्छ क्या, जस्तै तपाईँको र मेरो नै विचार कति फरक हुन्छ होइन, उहाँको पनि त्यही विचार फरक भएर नै उहाँले बोल्नुभयो हो। अहिलेको नयाँ सरकारलाई मैले रिक्वेस्ट पनि गरेको छु होइन, यस्तो यस्तो खालको गतिविधि गर्ने बोल्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भनेर मैले पोस्ट पनि गरेको छु होइन। अब सायद होला उजुरी दर्ता पनि भइसकेको छ, गर्नुहुन्छ। तर त्यस्तो मान्छेको विचार फरक भएपछि, मान्छेको मानसिकता नै एकतिर डाइभर्ट भइसकेपछि त्यस्तो बोल्छन् पनि क्या। त्यो अब के भन्ने, राम्रो भनौँ कि नराम्रो भनौँ कि, त्यो त बोल्नु नहुने कुरा हो।
है?
एकदमै दुख्छ नि हाम्रो त। अध्यक्ष भनेको त हाम्रो त घरको मालिक, मूल्य के मूल मान्छे भन्छ नि हाम्रो, जस्तै हाम्रो बुवा जस्तो क्या।
हो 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 हो
हामी परिवारमा 6 जनाको परिवारमा हाम्रो मुली मान्छे घर चलाउने त बुवा हो नि त होइन।
हो
त्यस्तै हाम्रो अब पार्टीको पनि त अनि अध्यक्ष नै हुनुहुन्छ, उहाँकै बारेमा त्यस्तो खालको थ्रेट, त्यस्तो खालको धम्की आउँदाखेरि हामी एकदमै, अब हामी पनि त्यही टाइपको हो भने त हामी पनि ल ठिक छ अब मार्छौँ काट्छौँ भन्ने टाइपले जान्थ्यो होला होइन।
हो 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 हो।
तर विचार फरक भएपछि यही नै हो, कानुनी दायरामा ल्याएर कारवाही गरे बापु भन्छ,
कारवाही होला त?
हुनुपर्ने हो।
अहिलेको नयाँ सरकारले त राम्रै काम गरिराख्नु भएको छ, मेरो साथ सपोर्ट छ, गर्नुहुन्छ।
कस्तो लागिरहेछ तपाईँलाई यो नयाँ सरकारले गरिरहेको काम, जुन पर जसरी पूर्व प्रधानमन्त्रीहरूलाई, मन्त्रीहरूलाई ज्याप ज्याप समात्दै कुनै हामीलाई कसैले छुन सक्दैन भन्ने खालका ती डरलाग्दा अजङ्ग भएर बसेकाहरू होइन, जस्तै हिजोका ती ऊर्जा मन्त्री दीपक खड्काहरूलाई चाहिँ समातेको भन्ने कुराहरू सुनिएको छ होइन।
राम्रो काम हो, राम्रो काम गर्नु भएको छ, खुसी लागिरहेछ त्यो कुरामा।
हिजो कसैले समात्न नसक्नेलाई झ्याप्की झ्याप समातेको होइन त?
एकदम एकदमै मेरो चाहिँ साथ सपोर्ट छ, उहाँहरूलाई समर्थन छ होइन। यसै गरी अब यो सम्पत्ति पनि छानबिन भए अझ राम्रो हुन्थ्यो।
हो
किनभने यहाँ त जनता त एकदमै गरिब छ नि त। जनता मतलब जे होस् भनौँ न हामी, यो जनता पनि फेरि दुई खालको छ कि, धनी जनता अनि गरिब जनता।
हो हो
यो सम्पत्ति पनि छानबिन भइदियो भने त्यही अनुसारको कानुनी कारवाही चाहिँ होस् भन्न चाहन्छु। किनभने धेरै जसो चाहिँ यहाँ कालो धन लुकाएर बस्नेहरू छन् नि त होइन।
हो हो
त्यो चाहिँ सम्पत्ति चाहिँ छानबिन होस् होइन। जति पनि यो अराजकता फैलाउने, यो अराजक कामहरू गर्नेहरूलाई पनि राम्रो कारवाही, कानुनी कारवाही चाहिँ होस्, गर्नुहुन्छ त्यो चाहिँ विश्वास छ मलाई, किनभने गर्नु पनि भएको छ उहाँहरूले, छोटो समयमा राम्रै काम गर्नुभएको छ।
हजुर। तर तपाईँको अध्यक्ष त फेरि पनि यसमा फरक कुरा गरिरहनु भएको छ।
अनि यस्तो नि त, हामी त फेरि अब सबै एकजनाले नराम्रो भन्दा सबैले नराम्रै भन्नुपर्छ भन्ने चाहिँ हुँदैन कि, नराम्रो पनि भनेको होइन नि त। अध्यक्ष श्रम संस्कृति चाहिँ सरकारको प्रतिपक्षमा बसेको पार्टी होइन।
हो, जनताले दिएको म्यान्डेटै त्यो छ।
अनि प्रतिपक्षमा बसेको पार्टीले अनि कुराहरू उठाइराख्नु त पाइयो नि त, यो भएन त्यो भएन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, त्यो त भन्न पाइयो नि। त्यो भन्दै गर्नु
प्रधानमन्त्रीले बोलाएको एउटा बैठकमा पनि जानु भएन छ।
त्यो त अब उहाँको आफ्नो इच्छा हो।
हो
म त खै के भन्ने यो कुरामा त उहाँको इच्छा हो।
है।
अब उहाँहरूको हाम्रो 7 जना जुन अहिलेको नवनिर्वाचित नै भनौँ होइन सांसदहरू हुनुहुन्छ, उहाँहरूको केही सल्लाह होला। अनि हामी चाहिँ त्यो जिम्मेवारीमा नभएको कारणले त्यहाँको चाहिँ मलाई केही जानकारी छैन, किन जानु भएन, किन अब के कारण हो त्यो चाहिँ थाहा भएन। तर प्रतिपक्षमा बस्नेले चाहिँ बोल्नुपर्छ, आवाज उठाउनुपर्छ, यो चाहिँ सबैले बुझ्नुपर्छ। मलाई धेरैले भन्नुहुन्छ कि तपाईँहरूको अध्यक्ष यहाँ मेरो फोनमा पनि एक हप्ता हेर्दा पनि नसक्ने म्यासेजहरू छ क्या, अनि मेरो कमेन्टमा त्यस्तै आउँछ होइन, पोस्टहरूमा। अध्यक्षले त बोल्यो बोल्यो, तपाईँहरू पनि बोल्ने, समर्थन गर्ने, समर्थन गरेपछि त झन् उसलाई हौसला हुन्छ भनेर क्या कतिले, जति पनि मेरो कमेन्टमा पनि तपाईँहरूले चेक गर्नु, सबै अध्यक्षज्यूकै लागि लेखेको हुन्छ क्या।
हो हो।
प्रतिपक्ष भनेको के हो, प्रतिपक्षमा बसेकोले के गर्ने के बोल्ने त्यो पनि बुझ्नुपर्छ कि हाम्रो मान्छेमा र हामीमा चाहिँ राजनीति चेतना चाहिँ एकदमै मैले जेरो देखेँ।
राजनीतिक चेतना नभएको हो।
राजनीति चेतना भए पनि राजनीति गर्नुपर्छ अब भन्ने चाहिँ हुने, तर प्रतिपक्षले के बोल्ने, सरकार पक्षले के बोल्ने होइन, रणनीति कूटनीति भन्ने चाहिँ बुझेका छैनन् क्या हाम्रो मान्छेले।
तपाईँलाई अर्को एउटा आरोप पनि लगायो क्या मन्दिराजी, जब समानुपातिकमा तपाईँ जानुभयो, तपाईँको नाम पठाइयो, पार्टीले तपाईँको नामलाई पठायो, तपाईँलाई एउटा अर्को आरोप लगायो क्या, तपाईँलाई चाहिँ यौन व्यवसायी पनि भने, मान्छे विदेश पठाउने पनि भने, बिचमा तपाईँ भोट माग्दै हिँडिरहनु भएको थियो, तपाईँलाई चाहिँ गोरु काटेर खानुपर्छ भन्ने खालको आरोप पनि लगाए होइन। यी ती के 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 कुरा आयो क्या त्यो, त्यस्ता खालका आरोपहरू, त्यो तपाईँलाई लगाइएका आरोपको खण्डन गर्नुहोस् भनेको चाहिँ होइन।
हजुर,
कस्तो महसुस हुने रहेछ क्या?
त्यसमा चाहिँ यस्तो छ, गोरु काटेर खान पाउनुपर्छ भन्ने कुराले चाहिँ मलाई एकजना हाम्रो माननीयज्यू नै भनौँ न होइन, उहाँले जित्नु त भएन, अनि उहाँले चाहिँ तिमीले गरेर मलाई भोट नै आएन खसारे समुदायको, तिमीले गरेर म हारेँ भनेर मलाई मुखैमा आएर पनि भन्नुभयो होइन। त्यतिखेर मलाई चाहिँ कस्तो पीडा भयो भने मेरो त्यो भिडियो लगभग 32-33 मिनटको छ क्या, त्यो क्लिप जुन भाइरल भएको छ त्यसको चाहिँ 32-33 मिनटको छ होइन।
हो हो हो
त्यो सबै भिडियो हेर्नु न तपाईँहरू, नहेरिकन क्लिपको लागि चाहिँ यति धेरै हङ्गामा नमचाउनु भने होइन। तर मलाई साह्रै दुःख लाग्यो क्या, मैले गरेर एकजना हाम्रो माननीय हार्नुभयो, त्यो चाहिँ मलाई अझै पनि मनमा त्यो किला गाडे चाहिँ गाडेको छ कि उहाँले हुनुहुन्थ्यो एकजना, अनि उहाँले मलाई सिधै भन्नुभयो क्या, तिमीले गरेर नै म हारेको, तिमीले गरेर मलाई भोट आएन, तिमीले यस्तो गर्यौ उस्तो गर्यौ, तिमीहरूले यस्तो बोल्ने, तिमीले यस्तो बोल्नु हुँदैन थियो भन्नुभयो।
को माननीय हुनुहुन्थ्यो उहाँ?
विचारको राजनीति भन्नाले मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ
हो
विचार अनि अस्तित्व सँगसँगै कुरा गर्दाखेरि चाहिँ यो गाई गोरुको मुद्दाहरू पनि उठेको छ क्या।
हो
किनभने यहाँ चाहिँ त्यो पहिलादेखि नै आदिमकालदेखि नै यो तामाङ समुदायमा भनौँ होइन, बुद्ध त अहिले मान्छेले धर्म बनायो, बुद्धको चाहिँ शिक्षा मान्ने हो खासमा होइन। अनि बुद्धिस्ट भन्छौँ हामी, बुद्ध धर्म मान्छौँ भन्छौँ, त्यो बुद्ध धर्म कति कुरा नै थाहा छैन क्या। अनि त्योभन्दा अगाडिदेखि नै तामाङ समुदाय भयो, जस्तै तपाईँहरू राई समुदायमा चाहिँ यो गाई गोरु काटेर आफ्नो कुल पूजाहरू गर्ने एउटा चलन कि के भन्छ त्यो, त्यस्तो रीतिरिवाज एउटा थियो भन्ने हामीलाई बुझाउनुहुन्थ्यो क्या। त्यही अनुसारले चाहिँ मैले मान्छेको के भन्छ नि अब त्यो चलन चल्ती रीतिरिवाजलाई हनन गर्नु हुँदैन, यो चाहिँ जस्तो चलेको थियो त्यस्तै हुनुपर्छ भनेर चाहिँ मैले पहिला नबोलेको होइन, बोलेकै हो। यो चाहिँ म स्वीकार्छु होइन, हुनुपर्छ, तर खानै पाउनुपर्छ, हामी चाहिँ नखाइ बस्न सक्दैनौँ, यो चाहिँ काट्नै पर्छ, त्यस्तो अराजक टाइपले मैले भनेको चाहिँ थिएन क्या। तर त्यो छोटो छोटो क्लिप चाहिँ भाइरल गरायो, अनि त्यसपछि म माथि आरोपमाथि आरोप होइन, यति धेरै आरोप आयो। त्यो गइसकेको कुरा हो क्या। म यसमा विगतको लगभग 8-9 वर्ष अगाडिको कुरा हो।
त्यो विगतको कुरा, त्यो कहिले इतिहासको कुरा भनौँ। हो हो हो
म यहीँबाट भन्न चाहन्छु, मैले त्यो 8-9 वर्ष अगाडि त्यो बोलेको क्लिप मात्र भाइरल भएको, त्यो भिडियो सबै हेर्नुभयो भने चाहिँ सबै बुझ्नुहुन्छ होइन।
हो हो हो
त्यस्तो टाइपले भनेको चाहिँ थिइनँ। जति पनि खसारे समुदाय अनि हिन्दू धर्मावलम्बीहरूमा असर पर्न गएको छ, त्यसमा चाहिँ म क्षमा माग्न चाहन्छु होइन। अब आइन्दा चाहिँ त्यतिखेर म फेरि सानो थिएँ कि 18-19 वर्षको एजमा त्यो कस्तो हुन्छ, मान्छेले उचालेपछि उचालिने टाइपको पनि एज हुँदो रहेछ क्या।
त्यो हो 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 हो
अनि त्यो टाइम चाहिँ त्यस्तै थियो। अनि त्यही भएर सबैजनालाई माफी माग्छु म त्यसमा चाहिँ, किनभने त्यो समयमा मैले नबोलेको होइन, बोलेकै हो।
हजुर, हो, त्यो पार्टीको सिद्धान्त थियो होला फेरि त्यो।
तर त्यो टाइपले
हो, हजुर हजुर,
मैले बोलेको चाहिँ होइन क्या फेरि। जुन क्लिप भाइरल भएको छ त्यो टाइपले बोलेको चाहिँ त्यो चाहिँ होइन।
जसरी जसरी चर्चा गरिएको छ त्यसरी।
अनि अर्को चाहिँ जुन यौन व्यवसाय, यो मानव बेचबिखनको आरोपहरू आएको थियो मलाई, यो चाहिँ एकदमै जेरो हो के।
हजुर हजुर,
यो चाहिँ कहाँबाट चाहिँ के गरेर उसलाई ढाल्न सक्छ, यसलाई तल पार्न सक्छ भन्ने टाइपले आएको कुरा
हामीले सुनेअनुसार चाहिँ तपाईँका अध्यक्षज्यू जसले तपाईँलाई समानुपातिक तर्फको 1 नम्बर सूचीमा राख्नुभयो, सूचीकृत गर्नुभयो, उहाँको कानमा चाहिँ यस्ता कुराहरू चाहिँ बार बार त्यहाँ उहाँको कानमा ठोकाइराख्यो ठोकाइराख्यो, अनि अन्तिममा 1 नम्बरमा राखेको तपाईँको नामलाई चाहिँ विथड्र गर्यो भन्नेसम्मको कुरा पनि सुन्यो।
अध्यक्षजीले।
के यसमा यो हामीले सुनेको कुरामा कतै सत्यता छ?
अब यो भनेको कुरा हो, अब सत्यता छ छैन त्यो त थाहा भएन, तर आरोप चाहिँ आएको।
के भन्नुहुन्छ तपाईँ आरोप लगाउनेहरूलाई?
आरोप लगाउनेलाई त धन्यवाद, के भन्नु होइन।
प्रमाणित गर्न चुनौती दिनुहुन्न?
अब प्रमाणित त उहाँहरूले गर्न पनि सक्नुहुन्न नि त। कहाँ छ त मैले यौन व्यवसाय गरेको? मेरो त कम्पनी दर्ता छ, तपाईँ मेरो अफिसमा आउनुभयो होइन, कम्पनी दर्ता छ।
हो हो
कम्पनी दर्ता गरेर एउटा होस्टेल व्यवसाय हो म, होस्टेल चलाइराखेको। अनि मानव बेचबिखनको कुरा गर्नुभयो, मैले कुन मेन पावरमा गएर चाहिँ मान्छे बेचबिखन गरेँ होइन, अब त्यो पनि उहाँहरूसँग प्रमाण छैन। किनभने म विदेश अहिले पनि मेरो सर्कलमा कोही भाइहरू बहिनीहरू तपाईँले देख्नुभयो भने सोध्नु, विदेश जान्छु भन्नाले जानु हुँदैन भनेर मैले कतिलाई रोकेको छु क्या।
हो हो हो
होला कोही जस्तै अब काठमाडौँ बसिसकेपछि कोही कन्ट्याक्टमा छ कि भन्दा कोही मेन पावरहरूको नम्बर चाहिँ मैले दिएको छु दुई चारजनालाई, तर उनीहरू गयो गएन मलाई के पनि थाहा छैन होइन। अनि
यो आरोप चाहिँ किन लगाइयो त तपाईँलाई? हावा नचले त पात हल्लिँदैन भन्छ फेरि।
हावा नचले पात त हल्लिँदैन, तर जबरजस्ती हल्लाइदिँदो रहेछ, त्यस्तो भयो।
ए अँ, हजुर,
यो चाहिँ एकदमै जेरो है, यसमा चाहिँ के पनि छैन।
यो चाहिँ रुमर मात्रै हो।
अहिले त झन् म त पुरै व्यवसाय पनि मेरो केही पनि छैन होइन।
हो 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 हो
मैले होस्टेल चलाउँदै गरेको होस्टेल पनि टोटल्ली नै मेरो बन्द, एउटा चलिरहेको थियो, एउटा पनि मैले ठ्याक्कै यो महिनाको लास्टबाट चाहिँ छोडिसकेको छु, छोड्ने भनेर सबै घरबेटीलाई भनिसकेको छु।
हो हजुर,
अनि अर्को चाहिँ अहिले चाहिँ हामी जस्तै मकवानपुरमा लगभग हाम्रो 30-35 जना युवाहरू चाहिँ विदेश जानलाई पासपोर्ट बेचेर बसेकोहरू, कोही कोही अब के गर्ने भनेर बसेकोहरू, सोचमा परेकोहरू हामीले चाहिँ अहिले के सल्लाह गरेको छौँ भने 30 जनाको एउटा टिम बनाएर हामीले चाहिँ एउटा व्यवसाय, एउटा उद्योग सञ्चालनमा ल्याउने भनेर हामी सल्लाह गरिरहेछौँ कि।
हजुर हजुर हजुर।
त्यसरी मैले युवाहरूले देशमै रोक्न खोजिरहेको छु भने म कसरी मानव बेचबिखनमा संलग्न मान्छे भएँ त, है? यहाँ पनि यो बिना प्रमाणको कुराहरू हो, यसलाई छोडिदिनु। आरोप लाउनु थियो, लायो, म गलत थिएन, म जस्ताको तस्तै छु।
तपाईँलाई त्यो एक नम्बरको तपाईँलाई माननीय बन्न नदिनलाई खेलेको फालेको कार्ड थियो त्यो।
अब उहाँहरूको आफ्नो त्यो कसले लगाएको, किन लगाएको त्यो थाहा भएर पनि म चाहिँ एकदम शान्त। त्यो आफूले गल्ती गरेको छैन भने मलाई
तपाईँलाई त थाहा छ नि कसले भन्यो भनेर, किनकि तपाईँ राजनीति गरेको, तपाईँ चर्चित हुनुहुन्छ, तपाईँको वरिपरि 5जना मान्छे राख्यो भने 3जना तपाईँको पक्षमा हुन्छ नि क्या, चारैजना होला
होइन। ठिकै छ। खै कतिजना छन्, छन चाहिँ छन्, एकदम टिम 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 छ।
तपाईँको पक्षमा। यतिखेर तपाईँ
यस्तो छ क्या, टिम पनि काठमाडौँको एउटा टिम, उता अर्को पश्चिमतिरको एउटा, दक्षिणको एउटा, पूर्वको एउटा, उत्तरको, चारैतिर टिम छ क्या फेरि, होइन? त चारैतिर टिम छ जति
तर सबै टिममा यदि सोध्ने मन्दिरा मान्छे मोक्तान कस्तो हो भनेर सोध्ने भने त त्यही टिममा भएको 4जना मध्ये 3जनाले त तपाईँको नाम राम्रो हो भन्छन् नि।
भन्छन्, तर यस्तो नि त, नराम्रो कुरा चाहिँ सानो पनि फैलिन्छ, राम्रो कुरा चाहिँ धेरै भए पनि फैलिँदैन क्या। त्यस्तो हो, त्यसमा समस्या छैन। त्यो के भन्छ, उनीहरूले नै बुझिसक्यो कि अब मन्दिरालाई चाहिँ जति जे गरे पनि टाल्न नसक्ने रहेछ भनेर।
मन्दिरा अलवेज चट्टान।
म त्यस्तो, किनभने अहिलेसम्म मैले त्यस्तो गलत काम गरेकै छैन कि, अनि म किन डराउनु?
यही बिचमा हामीले सुन्दै गर्दाखेरि मन्दिरा मोक्तानको राजनीतिप्रतिको लगावको कारणले पारिवारिक सम्बन्धमा खटपट आयो, श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ चिसिएको छ, यिनीहरू त छुट्दैछन्, डिभोर्स नै गर्दैछन्, एकले अर्कालाई छोड्दैछन् भन्ने खालको र्युमर पनि बजारमा सुनियो क्या।
ए त्यस्तो पनि भयो।
त्यस्तो पनि सुनिन्छ, के हो?
त्यो यो पनि बिना प्रमाणको। हाम्रो सम्बन्ध त मैले तपाईँको हरेक भिडियोमा भनेको छु है, हाम्रो सम्बन्ध चाहिँ त्यो भर्खरै त्यो लपर्दै गरेको छुट्न नसक्ने जस्तो सम्बन्ध छ कि, त्यति गाह्रो पो छ त।
हो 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 है,
हामी एकअर्कामा एकदमै विश्वास होइन, उहाँले म प्रति गर्नुभएको छ, अनि उहाँले दिनुभएको त्याग भनौँ न होइन, विदेशमा हुनुहुन्छ भनेको टाइममा मैले उहाँलाई समय दिन नै पाएको छैन कि, कुरै गर्न पाएको छैन नि।
हो, कुरा गर्न पनि पाएको छैन।
अब दिउँसो यसरी म हिँडिराखेको हुन्छु अनि राति उहाँको ड्युटी हुन्छ, अब यतिखेर हो नि त खासमा हुन त बोल्नुपर्ने, हिँडिराखेको हुन्छु अनि बोल्नै पाइँदैन।
हो हो हो
यसो 2-4 दिनमा चाहिँ बोल्छौँ हामी, तर हाम्रो सम्बन्धमा त्यस्तो चाहिँ छैन।
हजुर।
त्यस्तै लाग्छ भने मेरो बुढा आउँदै हुनुहुन्छ, म सबैलाई देखाइदिन्छु नि।
ए ए कहिले आउँदै हुनुहुन्छ?
अब नेपाल आउँदै हुनुहुन्छ, अब लगभग भदौ असोजतिर हजुर आउँदै हुनुहुन्छ।
ए है, नेपालै आउँदै हुनुहुन्छ अब? फिनिसिङमा आउँदै हुनुहुन्छ कि
होइन, फिनिसिङमा त होइन, छुट्टीमा।
छुट्टीमा आउँदै हुनुहुन्छ? अहिले कुन देशमा हुनुहुन्छ साँच्ची?
अहिले त क्रोएसियामा हुनुहुन्छ।
हजुर।
क्रोएसियामा पनि उहाँहरूले टिम बनाइसक्नु भएको छ। हाम्रो त बुढाबुढी नै लागि परेको छ, कसरी छुट्नु हो एउटै पार्टीमा बसेर।
ए हजुर, ए अँ, त्यही त नाटो।
हावा मान्छेले आरोप लाउन पनि होइन। हिजो होइन, अस्ति आइतबार पनि क्रोएसियाको टिममा मिटिङ थियो उहाँहरूको, मलाई फोन गरिराख्नु भएको थियो, आज चाहिँ हाम्रो यहाँ मिटिङ छ संस्कृति उस के भन्छ प्रवास सभा क्रोएसियाको भनेर भनिराख्नु भएको थियो।
हजुर। अँ अँ,
अनि त्यहाँबाट नि यसपालि आर्थिकहरू कलेक्सन गरेर मलाई खर्च भनेर, खर्च हामी खोइ कतिजनालाई पठाउनु भयो क्रोएसियाको टिमबाट 10-10 हजार चाहिँ कति को कसलाई पठाउनु भएको छ, मलाई मेरो पनि नाम परेको थियो कि।
ए तपाईँको पनि भागमा नै आएको छ साथै।
मेरो भागमा नि आएको थियो। त्यस्तो त्यो चाहिँ भ्रम हो। हाम्रो चाहिँ हामी दुईजनामा चाहिँ त्यस्तो नराम्रो भन्ने हुँदैन, बुढाबुढीको कसको हुँदैन होइन।
हजुर। हो,
ए एकछिन बाँच्छौँ, एकछिनमा हामी त पुरा मिलिरहेको हुन्छ।
तर यो आरोप पनि के के लगाए है मान्छेले,
होइन, आरोप मान्छेले जे पनि लाउँछ क्या, त्यो जसले जे लाए पनि मेरो बुढा मेरै बुढा मेरै हो होइन।
के देखे मान्छेले?
अब हामी दुईजनामा चाहिँ कसैले केही गर्नै सक्दैन।
श्रीमती श्रीमती नै हो, जीवन चलाउने हामीले हो होइन?
हामीले चलाउने, त्यसमाथि हामी अरूको कुरा सुन्दैनौँ क्या। अरूबाट त्यस्तो कुरा आयो भने हामी त बुढाबुढी समीक्षा गरिहाल्छौँ, के हो कसो हो।
के छ त तिम्रो होइन त्यस्तो मान्छेहरूले नजानिदो पाराले तपाईँको खुट्टा चाहिँ तानेकै रहेछन्।
त्यस्तो छ। हामी त एकदम खुट्टा तानेको, तर अगाडि आएर तान्नु सकेन, पछाडि बसेर तानेको, पछाडि नै पऱ्यो।
पछाडिबाट तानेको पछाडि परेको त पछाडिबाट तानेको त पछाडि नै रहने भयो नि त।
पछाडि नै पऱ्यो उहाँहरू, म चाहिँ अगाडि परेँ।
हर्क साम्पाङजीले मैले तपाईँलाई सांसद बनाउन सकिनँ भनेर केही कुरा भन्नुभयो?
त्यो सम्बन्धी त त्यस्तो कुरा त हाम्रो भएको छैन, तर उहाँलाई थाहा छ मेरो बानी, मेरो आनी बानी होइन, मैले के गर्छ के गर्दैन। त्यो अरू जस्तो अराजकता टाइपले मलाई अब के भन्छ नि त्यो के भन्थ्यो विद्रोही गर्ने टाइपको त्यस्तो चाहिँ मेरो स्वभाव छैन।
विद्रोही गर्ने खालको भनौँ न। यहाँ त तपाईँ त्यो समानुपातिक चुनिने बेलामा त केही केही समूह त यदि मलाई बनाइनस् भने भनेर धम्कीसम्म दिएको भन्ने कुरा अहिले बजारमा खुल्ला आइरहेछ होइन।
त्यस्तो चाहिँ सुनेको सञ्जालमा देखेको पनि हो होइन, तर केही छैन।
केही त निष्क्रिय नै पनि भएको जस्तो देखिन्छ सचिवालयहरू। हो
म त त्यतिखेर पनि के भन्छ नागरिकसँग थिएँ होइन, त्यहाँ नागरिकसँग श्रमदानमै थियौँ हामी।
हो हो
अनि अहिले पनि हामी घर बनाउँदैछौँ,
हो। म त्यहाँ आउँछु त, तपाईँले बनाइरहनु भएको घरमा आउँछु।
हामी जानुपर्छ त्यहाँ चाहिँ।
समानुपातिक हो।
हामीले फेरि यस्तो भयो क्या, त्यहाँको लागि चाहिँ हामीले आर्थिक पनि कलेक्सन गर्नुपर्छ होला दाइ, किनभने एउटा घर चाहिँ आग लागि भयो जुन कान्छीमाया चेपाङ हो, उहाँलाई फेरि निशा पनि भन्दो रहेछ।
तपाईँ रातारात हिजो मात्रै मैले अस्तिको दिन तपाईँसँग अन्तर्वार्ता रेकर्ड गर्छु भनेको थिएँ होइन, तर होइन दाइ म त हेटौँडा जाँदैछु भनेर गाडी चढेर हिँडिरहनु भएको देखेको थिएँ। फेरि मैले तपाईँलाई हिजो हेटौँडा यहाँ देखिरहेको छु।
हजुर,
How fast?
Hetauda त नजिकै छ नि त। हामी त्यो दिन बेलुका गयौँ, राति 10:30 बजे पुग्यौँ होइन।
हजुर हजुर हजुर
भोलिपल्ट बिहानै हामी 6 बजे श्रमदानको लागि गयौँ।
हजुर
त्यहाँ दुई कोठाको हामीले लगभग 10, 10.5 बाई 11को कोठा, दुईवटा कोठाको घर त्यहाँ निर्माण गर्दैछ।
हजुर
अनि त्यो घरको लागि हामीले सबै जगदेखि लिएर डिबिसीसम्म सकाएर 3:30सम्ममा हामीले त्यो सकाएर, अनि त्यहाँबाट फेरि हेटौँडा आइपुग्न चाहिँ लगभग 2 घन्टा जति लाग्छ क्या।
हजुर हो हो।
हेटौँडा आइपुगेर फेरि यहाँ आउँदाखेरि चाहिँ 10:30 भएको थियो कि राति, लगभग 24 घन्टामा।
ए है, रातारात 24 घन्टामा।
24 घन्टामा चाहिँ
त्यो इनर्जी चाहिँ कहाँबाट आउँछ तपाईँलाई? त्यो इनर्जी कहाँबाट?
त्यो इनर्जी मलाई चाहिँ यत्तिकै नै आउँछ हौ। म हतपत बिरामी पनि हुँदिनँ होइन। म लगभग योभन्दा 3-4 वर्ष अगाडि चाहिँ हस्पिटल बसेको थिएँ।
हो, देखेको पनि छैन। हो।
त्यहाँबाट नर्मल रुगाखोकी ज्वरो चाहिँ हुन्छ, त्यस्तो त्यो तलब पर्ने गरी चाहिँ हुँदैन।
ए त्यो त
अहिले पनि म अस्वस्थ त छु, औषधि खाइरहेको छु होइन। हिजो पनि म हस्पिटलमा थिएँ। स्वास्थ्य चेकअप चाहिँ गरिराख्नुपर्छ कि सानोतिनो भए पनि औषधि खाइराखेको छु, तर बिरामी छु भनेर सुतेर बस्नु चाहिँ मनले मान्दैन, हिँडिहाल्छु। अनि अब हामी केही समय पछाडि जुन त्यो घरको डिबिसी सक्यो, अहिले चाहिँ वाल लाउने काम भइरहेछ। हामी यो महिनाभित्रमै त्यो घर वितरण गर्छौँ। कलर चाहिँ लाउन भ्याउँदैन होला, किनभने त्यो प्लास्टर गरेपछि चाहिँ कति समयसम्म पानी पाउनुपर्छ भन्छ नि त, त्यही भएर कलर चाहिँ लाउन भ्याउँदैन होला।
हजुर
यो महिनाभित्रमै हामी घर चाहिँ हस्तान्तरण गरिदिन्छौँ। त्यसपछि फेरि सँगै नै अर्को घर छ, यस्तो यस्तो बाङ्गो के, यत्रो के घर पनि यो कोठाको हाफ के, यो कोठाको हाफ घर के। सोच्नु त कस्तो कसरी जिन्दगी बिताएको छ क्या। म त साह्रो दुःख लाग्छ दाइ यो कुराहरू सम्झिँदाखेरि त होइन।
त्यो होइन होइन होइन, यो यथार्थ हो, यथार्थ कुरा हामी राख्दैछौँ होला।
यस्तो समस्या गाउँमा, यस्तो समस्या छ क्या।
हो हो हो।
अनि यहाँनिर घर बनाउँदैछ, यता अर्कोको घर फेरि यस्तो बाङ्गो लडिरहेको छ, फेरि घर पनि सानो, यो कोठाकै हाफ भनेपछि कति सानो होला त। त्यहीँ भात पकाएर खानुपर्छ, त्यहीँ छोराछोरी सुताउनुपर्छ। अनि बुवा आमा ज्याला मजदुरी गर्ने, बच्चाहरू जसोतसो पढाइराख्नु भएको रहेछ।
आफू पनि त्यही सुत्नु पर्यो।
अनि उहाँहरूले पनि मिल्छ भने हामीलाई पनि गरिदिनु न भन्नुहुन्छ। अब मसँग त भएको गोजी पनि सकिसक्यो, अब मैले आर्थिक कलेक्सन गर्ने हो होइन। यसमा चाहिँ तपाईँहरूले पनि जोड दिनुपर्छ होला
होइन, हामी त अलवेज अलवेज तपाईँसँग छौँ। यो राम्रो काम जबसम्म तपाईँहरूले राम्रो काम गर्नुहुन्छ हाम्रो साथ तपाईँहरूसँग छ।
लगभग। हजुर,
जबसम्म तपाईँहरू इमान्दार भएर देश, जनता, समाजको लागि खट्नुहुन्छ हाम्रो साथ हामीले गर्न सक्ने सबै गर्छौँ।
त्यस्तो त्यहाँ त्यो एउटा घर पनि बनाइदिनु पायो भने चाहिँ लगभग 5.5 लाखमा सबै गरेर बन्दो रहेछ कि दुई कोठाको घर।
एउटा घर।
दुई कोठाको, त्यसमा झ्याल ढोका अनि त्यसपछि त्यो वाल लाउन चाहिँ मिस्त्री लाउनुपर्छ। हामीले चाहिँ मिस्त्रीलाई पैसा दिएर लगाइरहेको छौँ अहिले होइन, मिस्त्री भन्छ होइन त्यो वाल लाउनलाई।
हो हो हो।
अनि त्यहाँ चाहिँ लगभग 3-4 दिनमा अब वाल लाउन नै सक्छ होला।
हजुर।
अनि त्यसरी त्यो सबै गरेर मिस्त्री ज्यालादेखि लिएर प्लास्टर सबै सक्दाखेरि चाहिँ कलर बाहेक वायरिङ समेत गर्दा चाहिँ 5.5 लाखमा दुई कोठाको घर बन्ने रहेछ।
के भन्छन् तपाईँहरूको यो त्याग, त्यो खालको समर्पणता, मानिसहरूसँग को यो कनेक्सनलाई लिएर त्यहाँका जनताले के भन्छन्?
एकदम त्यहाँको चाहिँ हामी पहिला चाहिँ कट्टर कङ्ग्रेस क्या, दायाँ बायाँ त त्यो छापै ठोकेको जस्तो, दायाँ बायाँ काहीँ नलागेको।
हो।
अहिले हामी गएर त्यो कामहरू गर्दै त्यहाँ जब हाम्रो श्रमदाता घर जलेको थाहा पायौँ नि, हाम्रो जिल्लाको टिमबाट तुरुन्तै आर्थिक कलेक्सन गरेर हामीले उहाँहरूलाई खाने, ओढ्ने, ओछ्याउने, टुथपेस्टदेखि लिएर ब्रससम्म टोटल लगेर त्यहाँ वितरण गरेको क्या।
हो, हो।
अनि त्यो सामाजिक कार्यहरू देखेपछि, यो श्रमदानको जुन अभियानहरू त्यहाँ पुगेपछि चाहिँ सबैजना श्रम संस्कृतिप्रति चाहिँ पोजिटिभ छन् सबैजनाले।
आशावादी हुनु।
आउने अब चाहिँ हामी आएर होइन, त्यहाँ अब त्यति धेरैजनासँग त भेट भएन, जेनजी भाइहरूसँग चाहिँ भेट भयो, एकदमै खुसी लाग्यो। उहाँहरू पोजिटिभ छन्,
अध्यक्ष हर्क साम्पाङलाई लिएर के भन्छन् त उहाँहरू? भेट्न चाहन्छन् उनीहरूले?
एकदमै भेट्न चाहन्छन्। यही भन्छु ल यो कुरा।
Please, please, please.
हामीले चाहिँ त्यहाँ एउटा घर त अब हामीले यो महिनाभित्रमै तयारी गर्छौँ, अनि अर्को घर पनि बनाउन पायो भने चाहिँ सक्यौँ भने त्यति टाइम लाग्दैन।
हो।
अनि दुइटै घर हस्तान्तरण गर्ने बेलामा चाहिँ धेरैजनाले चाहिँ हर्क साम्पाङ चाहिँ कस्तो हुनुहुन्छ, कस्तो व्यक्ति हो, हेर्नु पाए हुन्थ्यो भनेर धेरैले जिज्ञासा गर्नुभएको छ। त्यहाँ उहाँलाई लैजाने ठुलो के भन्छ नि,
प्रयास छ
प्रयास भन्दा पनि ठुलो रहर छ कि त्यहाँ, ठुलो रहर छ त्यहाँ धेरैजनाले सोध्नु भएको छ मलाई।
र सब नै भनौँ होला त्यहाँका मानिसहरूलाई, किनकि हजुर।
अनि त्यो सँगसँगै अनि त्यो घरसम्म पुग्नलाई चाहिँ एउटा मनरी बजार भन्ने छ कि हाम्रो त्यहाँ मनरी बजारमा चाहिँ धेरैजना सदस्य उहाँको सिग्नेचर भएको, उहाँको हातबाट सदस्य लिन चाहिँ धेरैले रहर गर्नुभएको छ। अनि त्यहाँनिर हाम्रो टिम पनि राम्रै छ क्या, जस्तै हाम्रो जिल्लाको सहसचिवमा हुनुहुन्छ अहिले रुद्र मोक्तान भाइ होइन, उहाँको चाहिँ एकदमै लगाव राम्रो छ हाम्रो जिल्लाप्रति होइन।
हजुर, हजुर।
भर्खरको जेनजी नै हुनुहुन्छ भाइ, राम्रो व्यावसायिक पनि हुनुहुन्छ।
हो, हो।
अनि यो घरहरू बनाउनु, अहिलेको बन्दै गरेको घरहरूमा त धेरै त उहाँले सहयोग जुटाउनु भएको छ, एकदम सामाजिक उसमा काममा पनि राम्रो हुनुहुन्छ।
है।
अनि भाइको त्यो ठाउँमा राम्रै क्रेज छ कि, त्यही भएर हामीले कति हेटौँडा मात्रै सेन्टर पार्नु त होइन, एकचोटि मनरी बजारमा पनि लगेर एउटा प्रोग्राम गरौँ, अनि त्यो घर पनि अध्यक्षज्यूकै हातबाट हस्तान्तरण गरौँ भन्ने चाहिँ ठुलो रहर छ। अब उहाँले समय दिनुहुन्छ दिनुहुँदैन, त्यहाँ
दिनुहुन्छ होला, किनकि उहाँ त माटोको
सल्लाह चाहिँ गर्न बाँकी छ
विशेषतः त्यो भुइँ मान्छेहरूको लागि उहाँ रुने मान्छे हो क्या।
एकदमै।
चिल्ला चाप्ला, इभन म एज अ सञ्चारकर्मी मैले पनि हर्क साम्पाङजीसँग, उहाँले पनि मलाई रिकगनाइज गर्नुहुन्न क्या, तर एकजना जो सडकमा लडिरहेको मान्छे छ नि, उहाँलाई उहाँले रिकगनाइज गर्नुहुन्छ क्या।
त्यस्तो त छैन। हजुर।
It's means माटोको मान्छेको लागि चाहिँ उहाँ, भुइँ मान्छेको लागि चाहिँ उहाँ रुने मान्छे हो।
भुइँ मान्छे।
त्यस कारण उहाँले सायद नै नाइ भन्नुहुन्न होला। र अब अहिले अब
त्यो सँगसँगै त्यो अर्को घर पनि बनाउनु पायो भने चाहिँ अझै मनलाई शान्ति।
के भन्नुहुन्छ त त्यो अर्को घरको लागि चाहिँ यो भिडियोबाटै तपाईँले यदि एप्लाई गर्नु पऱ्यो, के अरे एपिल गर्नु पऱ्यो, अपिल गर्नु पऱ्यो भने के भन्नुहुन्छ तपाईँ?
मैले भनिहालेँ मोटामोटी खर्च 5.5 लाख लाग्ने रहेछ। त्यति चाहिँ सहयोगी दादाज्यूहरूबाट सहयोग जुटाइदिनु भयो भने चाहिँ हामी एकैचोटि दुइटै घर चाहिँ अध्यक्षज्यूकै हातबाट हस्तान्तरण गर्न चाहन्छौँ।
है,
धेरै आश गरेको छु।
तपाईँको व्यवसाय तपाईँले कोल्याप्स गर्नुभयो यतिखेर,
व्यवसाय त मेरो छैन अहिले।
अब जीविकोपार्जन कसरी गर्ने? श्रम संस्कृति पार्टीमा त पैसा छैन भन्छ।
होइन, पार्टीको कुरा त नगरौँ, पार्टीमा पैसा छ छैन होइन, भए पनि पार्टीको पैसाले जीवन चलाउने भन्ने चाहिँ हुँदैन, म चाहिँ लिँदिनँ त्यस्तो।
त्यो मतलब पनि भएन।
अहिले त म त्यतिखेर चाहिँ एकदमै कस्तो भने श्रम संस्कृतिलाई चाहिँ अगाडि बढाउनै पर्छ होइन, मान्छे हरेक जनता सामु चाहिँ यो पार्टीको परिचय हुनुपर्छ अनि चिन्नुपर्छ, परिचय दिनुपर्छ भनेर हिँड्दा हिँड्दा मैले आफ्नो ब्याङ्क ब्यालेन्स चाहिँ सकाएरै हिँडेछु क्या। अहिले गाह्रो छ मलाई, त्यस्तो ऊ छैन, गाह्रो चाहिँ छ, तर म्यानेज चाहिँ मैले गरिराखेको छु।
त्यो हामीलाई थाहा छ।
हामी अब टिमवर्क गर्दैछौँ, अब यसरी सधैँभरि हिँडेर पनि त हुँदैन, आफ्नो आम्दानी स्रोत पनि त राख्नुपर्छ, आम्दानी गर्नु पर्यो।
जीविकोपार्जन त गर्नु पर्यो, परिवार त चलाउनै पर्यो।
अब ठ्याक्कै मेरो छोरालाई पनि स्कुल हाल्ने बेला भइरहेछ, वैशाखबाट स्कुल हाल्नुपर्छ, उसलाई नै महिनाको 9-10 हजार खर्च हुन्छ। अनि कोठा भाडामा बसेको मान्छे होइन, काठमाडौँमा नर्मल बस्दा पनि 15-20 हजार गइहाल्छ। गर्दा यो सबै मिलाएर लैजानुपर्छ। समस्या छ भनेर फेरि विदेशै ताक्ने त हुँदैन, अब यसलाई केही मिलाउँदै लानुपर्छ व्यवहारहरू, त्यस्तै छ।
ओके, तपाईँको यो त्याग, यो तपाईँको लगनशीलता निरन्तरता रहोस्, यो हामी तपाईँलाई शुभकामना दिन्छौँ। किनभने धेरैजनाले मन्दिरा मोक्तानलाई हेरेर श्रम संस्कृतिलाई सम्मान गर्नुभएको छ, प्रेम गर्नुभएको छ, जोडिनु भएको छ क्या।
हजुर।
तपाईँहरूको यात्रा निरन्तर रहोस्। अप्ठ्यारा छन्, चुनौतीहरू छन्, गाह्रो छ यो मानव जीवनमा मात्रै नभएर सिङ्गो समाज नै त्यसरी बनेको छ क्या। तपाईँ काठमाडौँ छोड्दै हुनुहुन्छ भन्ने भयो क्या, सुने मैले। किन काठमाडौँ छोड्नुपर्ने? काठमाडौँसँग यस्तो लगाव किन घट्यो?
काठमाडौँ यस्तो भयो यो पछिल्लो समयमा मैले चाहिँ के बुझेँ भने, के बुझेँ र मलाई सरसल्लाह चाहिँ नागरिकबाट है, मेरो सल्लाह दिने मान्छे त मैले त्यस्तो पर्सनल त राखेको छैन, नागरिकको सल्लाह अनुसार चाहिँ आफ्नै ठाउँमा बसेर सङ्घर्ष गरेर जानुपर्छ भन्ने भयो। अनि अध्यक्षज्यूको मैले सङ्घर्ष हेरेँ क्या, उहाँ त आफ्नै ठाउँमा दुःख गरेर आउनुभएको हो नि त। म त यो ठाउँमा बसेर होला मैले 2-4 लाख कमाइएला, दुःख गरेर कमाउन सक्छु त होइन, मैले आइडिया छ, म त्यति त कमाउन त इजिली सक्छु क्या।
आइडिया छ।
म सङ्गठनमा नलाग्ने, म मेरो आफ्नै मात्रै काम गर्ने, मैले होस्टेल नै चलाएँ भने पनि सक्छु। तर मलाई यो राजनीति चाहिँ अहिले अलिकति लागेको जस्तो हो। मलाई चाहिँ जसरी भए पनि जितेरै आउनुपर्छ भन्ने खालको दिमागमा भइसक्यो। अनि धेरैजनाले चाहिँ मलाई आफ्नै ठाउँबाट गर्नुपर्छ भन्ने कुरा भयो।
जनताले अनुमोदन नै गर्नुपर्छ भन्ने लाग्यो।
अनि मैले उतै बस्ने निर्णय गरेँ होइन, म जाँदैछु। उता बसे पनि यता आउजाउ त हुन्छ, किनभने हेटौँडादेखि यहाँ त नजिक हो, मेन त यो केन्द्र नै हो होइन, आउजाउ हुन्छ।
पक्कै पनि।
तर त्यति धेरै भनिराख्नु पर्दाखेरि मैले यो काठमाडौँ चाहिँ छोड्नुको धेरै कारणहरू छ।
जस्तै
अब जस्तै भनौँ राजनीति क्षेत्रमा मेरो उद्देश्य चाहिँ माथिल्लो लेभलसम्म काम गर्ने उद्देश्य छ।
एउटा राजनीति नै भयो, अर्को
त्यो हिसाबले मैले ग्रास लेभलदेखि आउनु पर्ने छ होइन। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ सबै मान्छे राम्रो भन्ने नहुँदो रहेछन् कि, मान्छे जस्तै हेर्दाखेरि आज राम्रो छ है मन्दिराले राम्रो गरेछ भन्छ, उसले कतिखेर छुरा हान्छ थाहै नहुने रहेछ। अनि यो सङ्गत नै राम्रो नहुने है, सबै फेरि सबै नराम्रो भन्ने छैन, राम्रो पनि यति राम्रोहरू पनि हुनुहुन्छ होइन। तर मलाई यो केन्द्रमा बस्ने त्यति रहर जागेन। पहिला चाहिँ मलाई गाउँ छोडेर काठमाडौँ बस्ने रहर जागेर यहीँ व्यवसाय गरेर बसेको। तर पछिल्लो समयमा त्यतिखेर त म व्यवसाय गर्ने आउने त्यो कोहीसँग टच भएन। अहिले चाहिँ यो माहौलमा टच हुँदाखेरि चाहिँ मेरो नैतिकताले चाहिँ यो ठाउँमा बस्न उचित ठानिनँ क्या।
श्रम संस्कृति पार्टीको लागि, माटोको लागि तपाईँले काठमाडौँ छोड्दै हुनुहुन्छ, यसरी भनौँ।
हजुर। त्यही नै भनौँ अहिलेलाई चाहिँ। मेरो त अहिले मैले ज्वाइँलाई पनि सोध्नु होइन, मैले चाहिँ भनेको छु कि म केही काम नै गर्दिनँ।
हजुर हजुर।
व्यवसाय एक दुई ठाउँमा मैले सकेको, अहिले मैले लोनको लागि प्रोसेस गरिराखेको छु होइन। म त एकदम जेरो नै हो, मसँग केही नै छैन अहिले चाहिँ। लोनको प्रोसेस गरिरहेको छु, त्यो यदि पास भएर आइहाल्यो भने एक दुई ठाउँमा व्यवसाय गरिरहेको छु। मेरो होल टाइम चाहिँ श्रम संस्कृतिलाई नै दिन्छु। मलाई तपाईँले यो त्यो भनेर नभन्नु, उहाँले फेरि बुझिहाल्नुहुन्छ क्या। अब उसलाई चाहिँ राजनीति ऊ भइसकेको छ, भूत चढिसक्यो, यसलाई राजनीति लत पसिसकेको छ, अब जे भए पनि आफ्नो व्यवहार गरेर
राजनीतिक भूत चढ्यो, राजनीति छोड भन्यो भने मलाई नै छोड्ने हो कि भन्ने पनि डर हो कि।
होइन, त्यस्तो छोड्ने भन्ने त हुँदैन। तर उहाँले मलाई दिनुभएको छ, गर्नु राम्रोसँग गर, केही छैन, अघि बढ्नु राम्रो भन्नुहुन्छ, साथ सपोर्ट त एकदमै दिनुहुन्छ हौ।
त्यो फ्रिडम।
अब त्यही कुरामा चाहिँ मलाई सारो संसारै जितेको जस्तो लाग्छ, एकदम खुसी लाग्छ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि।
यो सँगसँगै एउटा कुरा भन्छु, यो पूर्व पश्चिम चुनाव अगाडि जति घुमेको थिएँ नि त्यति ठाउँमा चाहिँ म फेरि दोहोऱ्याएर जाँदैछु।
हजुर प्लिज। हजुर, फेरि जाँदै हुनुहुन्छ।
सङ्गठन बनाउनको लागि धेरैजनाले बोलाउनु भएको छ, म फेरि जाँदैछु।
फेरि यो मेची टु महाकाली यात्रा चाहिँ पार्ट टू
यात्रा हुनेछ, पार्ट टू हुनेछ। हस् हस्, शुभकामना छ, शुभ यात्रा छ, राम्रो गर्नुहोला।
पार्ट टू फेरि सुरुवात गर्दैछु।
तपाईँको यो निरन्तर प्रयास र देश बनाउने अभियान चाहिँ नरोकियोस्।
हस्
सधैँ हामी तपाईँसँग छौँ। नमस्कार।
हस्।